टी20 विश्वकप 2026मा आइतबार इंग्ल्यान्ड इतिहासकै सबैभन्दा ठूलो हारबाट झिनो अन्तरले जोगिएको छ। यदि नेपाली टोलीले मात्र 5 रन थप बनाएको भए गत च्याम्पियन इंग्ल्यान्डका लागि त्यो ठूलो धक्का हुने थियो। नेपालले आफ्नो यो आक्रामक प्रदर्शन मार्फत देखाइदिएको छ कि टी20 फर्म्याटमा एसियाबाट अर्को एउटा टोली विश्व क्रिकेटमा दबदबा बनाउन पूर्ण रूपमा तयार छ। जे काम नेपालले गर्यो त्यो टी20 विश्वकपको 21 वर्ष इतिहासमा यसअघि कुनै पनि एसोसिएट राष्ट्रले गर्न सकेको थिएन। अर्थात् विश्वकपमा पूर्णकालीन टेस्ट राष्ट्र विरुद्ध जितको सबैभन्दा नजिक पुग्ने उपलब्धि नेपालले एक होइन दुई पटक हासिल गरेको छ। एसोसिएट राष्ट्र भन्नाले आइसिसीबाट मान्यता प्राप्त तर टेस्ट खेल्ने पूर्ण सदस्यता नपाएका देशहरू हुन्। सन् 2026सम्म यस्ता 94 देखि 98 राष्ट्र रहेका छन्। सन् 2024मा नेपाल दक्षिण अफ्रिका विरुद्ध जितबाट मात्र 2 रन टाढा रह्यो। किङस्टनमा भएको उक्त खेलमा लक्ष्य पछ्याउँदै नेपाल जितबाट 2 रन र खेल बराबरी हुन 1 रनले चुकेको थियो। मात्र 1 रनले नेपालले पराजय भोगेको थियो। त्यस्तै दृश्य आइतबार मुम्बईको वाङखेडे स्टेडियममा इंग्ल्यान्ड विरुद्ध पनि देखियो। नेपाल क्रमशः जिततर्फ अघि बढ्दा पुरा क्रिकेट जगत टिभी र मोबाइल स्क्रिनमा टाँसिएर विश्वकप इतिहासकै सबैभन्दा ठूलो उलटफेरको आशा गरिरहेको थियो। तर नेपाल अन्ततः 4 रनले जित हात पार्न असफल भयो। टी20 विश्वकपमा टेस्ट राष्ट्र विरुद्ध एसोसिएट टोलीका उत्कृष्ट नजिकका प्रदर्शनहरूमा 1 रन जुन दक्षिण अफ्रिका विरुद्ध नेपालको खेल 2024मा भएको थियो। यस्तै अहिले 4 रन इंग्ल्यान्ड विरुद्ध नेपालले नै खेलेको छ। यसअघि चटगाउँमा 2014 दक्षिण अफ्रिका विरुद्ध नेदरल्यान्ड्स 4 रन र बंगलादेश विरुद्ध नेदरल्यान्ड्स 8 रनले स्तब्ध भएको थियो। आइसिसी टी20 विश्वकप 2026मा सहभागी साना टोलीहरूले अहिलेसम्म निकै प्रभावशाली र चुनौतीपूर्ण प्रदर्शन गरिरहेका छन्। पाकिस्तानलाई नेदरल्यान्ड्सले पराजित गर्न नसके पनि कडा टक्कर दिएको थियो भने अमेरिकाले एक समय भारतलाई समेत सङ्कटमा पारेको थियो। यस्तो अवस्थामा नेपालले इंग्ल्यान्ड विरुद्ध शानदार खेल प्रस्तुत गर्दै इतिहास रच्नबाट मात्र 4 रनले चुक्यो। यसपछि नेपालका कप्तान रोहित पौडेलले बाँकी टोलीहरूलाई खुला चुनौती दिँदै भने, हामी यहाँ केवल सहभागिता जनाउन आएका होइनौँ। मुम्बईको मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको इंग्ल्यान्डले 184 रन बनाएको थियो। त्यसको जवाफमा अन्तिम 6 बलमा नेपाललाई 10 रन आवश्यक थियो, तर सेट ब्याट्सम्यान लोकेशले एक पनि बाउन्ड्री प्रहार गर्न सकेनन्, जसका कारण स्याम करनले इंग्ल्यान्डलाई 4 रनको रोमाञ्चक जित दिलाए। हार भए पनि नेपाली खेलाडीहरू खुसी देखिए। उनीहरूले समर्थकहरूको सम्मानमा मैदानमा भिक्ट्री ल्याम्प समेत लगाए। नेपाल अहिलेसम्म 3 पटक टी20 विश्वकपमा सहभागी भइसकेको छ। सन् 2014मा समूह चरणका 3 खेलमध्ये 2 जित हासिल गरेको थियो। त्यसपछि सन् 2024को टी20 विश्वकपमा नेपालले एक पनि खेल जित्न सकेन, तर दक्षिण अफ्रिका विरुद्ध मात्र 1 रनले पराजित हुँदै सबैलाई चकित बनाएको थियो। अब इंग्ल्यान्ड विरुद्ध 4 रनको हारपछि नेपाल आगामी खेलहरूमा जितको खोजीमा हुनेछ, जहाँ उसले इटाली, स्कटल्यान्ड र वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्नेछ। इंग्ल्यान्डले हिजोको खेल 4 विकेटले जिते पनि नेपालको प्रदर्शनले अब कुनै पनि टोलीले नेपाललाई हल्का रूपमा लिन नहुने सन्देश दिएको छ। खेलपछि नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलले भने, केटाहरूले आफ्नो सबै शक्ति मैदानमा झोके, म उनीहरूमाथि निकै गर्व गर्छु। नतिजा हाम्रो पक्षमा आएन, तर प्रयासको हिसाबले खेलका हरेक विभागमा हामीले 100% दिएका छौँ। अन्तिम ओभरमा स्याम करनले उत्कृष्ट बलिङ गरे, हामी त्यहीँबाट सुधार गर्नेछौँ। एउटा टोलीका रूपमा हामीले सधैँ 100% दिनुपर्छ, रोहितले थपे। हामी यो विश्वकपमा केवल सहभागिता जनाउन आएका होइनौँ, हामी कुनै पनि टोलीलाई हल्का रूपमा लिँदैनौँ। हाम्रो देशका समर्थकहरू अत्यन्तै भावुक र जोसिला छन्। पुरा काठमाडौँ र नेपाल हामीलाई समर्थन गर्न यहाँ आएको थियो। मलाई लाग्छ सम्पूर्ण नेपाल हामीमाथि गर्व गर्नेछ। नतिजाले मलाई निराश बनाएको छ, तर टोलीप्रति गर्व अझ बढी छ। केटाहरूले इंग्ल्यान्ड विरुद्ध जसरी पुरा प्रयास देखाए त्यो प्रशंसनीय छ। मैदानमा उत्रिँदा टोलीहरूलाई एउटै सन्देश थियो, हामीसँग जे छ 110% दिनेछौँ र मलाई लाग्छ केटाहरूले साँच्चीकै सबै झोके। यही कुराले उनीहरूलाई विशेष बनाउँछ र म उनीहरूमाथि गर्व गर्छु। आफ्नो टोलीबाट यस्तो प्रदर्शनको विश्वास थियो कि थिएन भन्ने प्रश्नमा कप्तान पौडेलले भने, यो विश्वकप आउनु अघि नै हामीभित्र त्यो आत्मविश्वास थियो। हामी यहाँ केवल भाग लिन आएका होइनौँ, प्रतिस्पर्धा गर्न आएका हौँ। टोलीमा यो भरोसा थियो कि यदि हामीले आफ्नो उत्कृष्ट क्रिकेट खेल्यौँ भने कुनै पनि टोलीलाई हराउन सक्छौँ। आज मलाई लाग्यो कि हामीले हाम्रो सबैभन्दा राम्रो क्रिकेट खेल्यौं। उनले थपे, नतिजाको हिसाबले आज खेल हाम्रो पक्षमा आएन, तर प्रयासको आधारमा फिल्डिङ, बलिङ र ब्याटिङ तिनै विभागलाई म 100 मध्ये 100 अङ्क दिन्छु। डेथ ओभर 16-20मा बलिङबारे बोल्दै रोहितले भने, हो, त्यस क्षेत्रमा हामी अझ राम्रो गर्न सक्छौँ। इङ्ल्यान्ड पनि डेथ ओभरमा बलिङ गर्दा सङ्घर्ष गरिरहेको थियो, तर अन्तिम ओभरमा स्याम करनले निकै राम्रो बलिङ गरे। डेथ ओभरमा यार्कर वा स्लो बाउन्सर सही तरिकाले हाल्न बलरहरूलाई निकै सजिलो हुँदैन। हामी त्यहाँ अलिकति चुकेका छौँ, तर यसबाट सिकेर सुधार गर्ने विश्वास छ। दिपेन्द्रसँगको साझेदारी योजनाबारे कप्तानले भने, हामी केवल गणनामा थियौँ। अन्तिम 5 ओभरका लागि विकेट हातमै राख्ने र प्रत्येक ओभरमा कम्तीमा 10-12 रन ल्याउने हाम्रो लक्ष्य थियो। त्यसैबारे छलफल भइरहेको थियो। हामी पहिलो 2 बललाई बाउन्ड्रीका लागि टार्गेट गरिरहेका थियौँ र ओभरलाई लम्ब्याउने प्रयास गर्दै थियौँ। नेपालले अब इटालीसँग माघ 29 गते खेल्नेछ। यस्तै तेस्रो वेस्ट इन्डिजसँग फागुन 3 र अन्तिम खेल फागुन 5मा स्कटल्यान्डसँग खेल्नेछ। तिनै खेल मुम्बईमा नै हुनेछन्। अघिल्लो चरण प्रवेशका लागि नेपालले कम्तीमा 2 खेलमा जित अनिवार्य जित्नै पर्नेछ। आइसिसी T20I वरीयतामा नेपाल 16औं स्थानमा छ भने स्कटल्यान्ड 15औं स्थानमा छ। नेपालसँग पहिलो पटक प्रतिस्पर्धा गर्न लागेको इटाली भने 11 स्थान तल 27औं स्थानमा छ। टेस्ट राष्ट्र वेस्ट इन्डिज भने 7औं स्थानमा रहेको छ।